नमस्कार सबैजनालाई। आज पनि म फोकस गरेर ल्याप्रोस्कोपिक र हिस्टेरोस्कोपिक सर्जरीको बारेमा बोल्न लागिरहेको छु। खास गरी ल्याप्रोस्कोपी र हिस्टेरोस्कोपिक सर्जरी सायद नेपालमा छ भनेको धेरैजनालाई थाहा छैन र कतिपय बिरामीहरू चाहिँ हाम्रोमा आइराखेको बिरामीहरूले चाहिँ हामीलाई यो एउटा मेसेज दिइराखेको छ कि हामीलाई थाहै थिएन कि यस्तो सुविधा पनि नेपालमा हामीले पाउन सकिन्थ्यो र पाउन सकिन्छ भनेको चाहिँ यो कुरा थाहै थिएन। सोसियल मिडियाको थ्रुबाट चाहिँ यहाँले फेसबुकमा जुन अपडेट गरिराख्नु भएको छ त्योबाट चाहिँ त्यहाँबाट चाहिँ हामीलाई कति फाइदा भयो, हामीले चाहिँ जानकारी पायो, हामी त अपरेसन डेट पनि लिइसकेको थियो भनेर पनि कतिजनाको यो मेसेजहरू पाइसके पछाडि चाहिँ मैले फेरि पनि यो ल्याप्रोस्कोपिक सर्जरी र हिस्टेरोस्कोपी सर्जरी चाहिँ नेपालमै सम्भव छ र यहाँहरूलाई चाहिँ यही अपरेसन गर्नको लागि चाहिँ कुनै देश जान पर्दैन, अरू बाहिर देश जान पर्दैन भनेको चाहिँ यो मेसेजसँगै मैले यो भिडियो क्लिप सुरुवात गरिरहेको छु। यसरी नै झापाबाट आउनुभएको यो बिरामी भर्खरै बिहा भएको 2 इयर्स मात्रै भएको थियो र निकै नै ठुलो, निकै नै ठुलो पाठेघरमा ट्युमर आइसके पछाडि चाहिँ अपरेसनको क्रममा पाठेघर सहित निकाल्न पर्ने अवस्था देखेको छौँ र अपरेसन पनि पेट चिरेरै गर्न पर्ने भनेर भनिसके पछाडि चाहिँ उहाँ अर्को ठाउँमा पुगेको रहेछ, जहाँ मेरो टिचरको ठाउँमा पुगिसकेपछि चाहिँ एकदमै यो मेरो भाग्यमानी नै भनौँ म होइन कि मेरो टिचर्सहरूले पनि मलाई केसेसहरू रिफर गर्न थालेको छौँ र मेरो टिचरको ठाउँमा पुगिसके पछाडि चाहिँ 3 इयर्स मात्रै भएको छ बिहा भएको पनि, त्यसले गर्दाखेरि चाहिँ सायद यहाँले पाठेघर बचाउनको लागि चाहिँ काठमाडौँमै जानु, डाक्टर रङ्गिनाको ठाउँमै जानु र पाठेघर मात्रै दुरबिनको माध्यमबाट चाहिँ ट्युमरको भाग मात्रै, पाठेघर होइन ट्युमरको भाग मात्रै फालेर चाहिँ पाठेघरलाई चाहिँ बचाउन मिल्छ भनेर यो पेसेन्ट चाहिँ झापाबाट आउनुभएको थियो। र सँगैसँगै यो भिडियो क्लिप राख्नेभन्दा अगाडि म के पनि जोडेर भन्न चाहन्छु भने चाहिँ कतिजनालाई चाहिँ यो एउटा ठुलो भ्रम रहेछ कि दुरबिनको माध्यमबाट चाहिँ ठुलो ट्युमर भए पनि चाहिँ फाल्न मिल्दैन, पहिलो अपरेसन गरिसकेको छ भनेपछि चाहिँ पेट चिरिसकेको छ भने चाहिँ दुरबिनको माध्यमबाट गर्न मिल्दैन र दुरबिनको माध्यमबाट गरे पनि चाहिँ आधी टुक्रा मात्रै निस्किन्छ, अरू चाहिँ टुक्रा चाहिँ बाँकी रहन्छ भनेर यो सबै भ्रम मात्रै हो। र बिरामीहरूलाई चाहिँ कसैले यसरी काउन्सिलिङ गरिराख्नु भएको छ भने चाहिँ म मेडिकली प्रुफ गर्छु, मेडिकली स्टडिजहरूबाट नै, डाटाजहरूबाट नै म प्रुफ गर्छु कि यो गलत कुरा हो भनेर। र विभिन्न बिरामीहरू यो हप्तामा हामीले जति गरेको बिरामीहरू चाहिँ उहाँहरूलाई थाहा नै थिएन कि नेपालमा यस्तो सुविधा छ र यसरी दुरबिनको माध्यमबाट पनि सम्भव छ। कसै कसैले चाहिँ दुरबिनको माध्यमबाट पेट खोलिसकेको छ, त्यही भएर चाहिँ गर्न मिल्दैन, पाइँदैन भनेको समेत पनि मेसेज हाम्रोमा आइराखेको छ। सो यसरी तपाईँको वरिपरि कसैको पाठेघरमा समस्या भइराखेको छ र उहाँहरूले अपरेसन गराउन पर्ने छ र उहाँको समस्या चाहिँ दुरबिनको माध्यमबाट समाधान गर्न चाहनुहुन्छ र ओपन सर्जरी नगरीकै त्यो एकदम सजिलो तरिकाले यहाँहरूले चाहिँ दुरबिनको माध्यमबाट गर्न खोजिराख्नु भएको छ भने हामीलाई सम्पर्क गर्न सकिन्छ। हाम्रो सम्पर्क नम्बर चाहिँ यो भिडियो क्लिप माथि राखेको छु मैले। र प्लसमा यो एउटा ठुलो ट्युमर जुन झापाबाट आउनुभएको थियो, यो महिलाको 3 वर्ष मात्रै भएको थियो बिहा भएको, बकाइदा हामीले ट्युमरको भागलाई निकालेर पाठेघरलाई बचाएर गरेको अपरेसनको सानो क्लिप हामीले लिएको थियो, त्यो पनि हेरिदिनु होला। Thank you so much.